हेलो नमस्ते सेवारो साथीहरू, आज चाहिँ हाम्रो घरमा चाहिँ रोटी पाक्दैछ, सेलरोटी। मम्मीले सेलरोटी बनाउनु हुँदैछ। अनि आज चाहिँ हामी सेलरोटी खाने। सेलरोटी त दसैँ तिहारमा मात्रै खाइन्थ्यो, तर अहिले चाहिँ सेलरोटी खान मन लागेको थियो मलाई। अनि त्यही भएर मम्मीलाई मैले भनेको थिएँ, अनि मम्मीले चाहिँ आज सेलरोटी बनाउनु हुँदैछ हाम्रो घरमा। हेरौँ त है सेलरोटी साथीहरू। त्यसरी हालेर मम्मीले ल, सेलरोटी पाक्दैछ है साथीहरू हाम्रो घरमा। ल अनि साथीहरू यहाँ चाहिँ हाम्रोमा सेलरोटी पाकिसकेको छ है। यहाँ आधी पाक्दैछ, आधी अझै मम्मीले पोल्दै हुनुहुन्छ। के के लाउनु भएको थियो? आँटा मैदा सेलरोटीमा? यो सबै मिक्स गर्नुभएको। हामी चाहिँ ग्यारेजभित्र बसेर चाहिँ यो गर्मीको समयमा चाहिँ ग्यारेज छ भने चाहिँ अलिक सुविधा हुन्छ, किनभने भित्र पकाउँदा भनेको चाहिँ धेरै त्यो धुवाँ पनि आउँछ यो रोटीको, अनि तेलको, अनि घर गनाउने हुन्छ हो। त्यो भएर चाहिँ ग्यारेज छ भने चाहिँ ग्यारेजमा चाहिँ ठक्कै बाहिर निक्लेर चाहिँ बनाउँदा चाहिँ अलिक सजिलो हुन्छ। के ग्यास गएको हो र? ए अनि आज भनेको चाहिँ मौसमहरू चाहिँ यस्तो छ, घाम मजाले लागेको छ। अब पानी परेको थियो भने चाहिँ अलिक समस्या हुन्थ्यो। यसरी मजाले। अनि हाम्रो ग्यारेजमा चाहिँ साइकलहरू, अनि हाम्रोमा चाहिँ सागको सुकुटीहरू पनि छ हाम्रोमा चाहिँ यहाँनिर। यो चाहिँ गुन्द्रुक बनाएको। अब मासुको पनि सुकुटी हुन्छ भने हरियो सागपातको पनि सुकुटी हुन्छ भनेर चाहिँ मैले भनेको। यहाँ चाहिँ थुप्रो सामान छ। यो चाहिँ मेरो गाडीको यो टायर्सहरू, यो चाहिँ एक्स्ट्रा। अनि यहाँ चाहिँ नयाँ टायर्सहरू थियो बक्सामा। हुन्छ सामान त कति हो, थुप्रो थियो सामान यहाँ है बाबा, सबै फ्यालेको नि हो। ए ल ल। यहाँ पर चाहिँ हाम्रो नाना आउँदै हुनुहुन्छ, अब काममा जानु रेडी हुनुभयो। नाना माम खानुभयो? हँ जानुभएको? अब उहाँ याद गर्नुहोस् है, गाडीको पछाडि के छ, पहिला त्यो सार्नुहोस्। आमा चाहिँ यहाँ रोटी भयो यसरी ठ्याक्कै तिहारको भाइब आउने है रोटी पाक्दा साथीहरू, बनाउँदा पनि त्यस्तै भाइब आउने। यहाँ चाहिँ गुन्द्रुक बेच्ने आन्टी यहाँ गुन्द्रुक लिएर त्यहाँ छोडिरहेको छ। है साथीहरू रोटी धमाधम पाक्दैछ है। भोलि चाहिँ भाइटिका है
के बोले भाइ? अब के बोले? के बोले?
साथीहरू? अब भोलि भाइटिका हो, भोलि चाहिँ भाइटिका हो साथी। त्यही भएर चाहिँ यहाँ धमाधम रोटी हामीले पोल्दै हुन्छ यहाँ चाहिँ। यो उनीहरूले पनि माम खाएर जानुभयो होला। अस्ति चाहिँ हाम्रो नानाको गाडीको टायर फ्ल्याट भएको थियो, बोतल चाहिँ टायरभित्र पसेछ, अनि नयाँ फेरेको, अनि एउटै कम्पनीको दिन्छ त्यसरी। ल बाई बाई। हाम्रो त्यो अस्तिको बारीको यो तोरी पापाले यहाँनिर, अब यो चाहिँ अर्को सालको लागि होइन अब यो? ए अझै सुक्नु एक दुई दिन लाग्छ नि बाबा यो? नेपालको घाम हो भने त अलिक छिटो सुक्थ्यो होला नि एकै दिनमा, हो र? यो चाहिँ अब अर्को पालिको लागि, अर्को सालको लागि चाहिँ यहाँनिर फेरि राख्नु पऱ्यो नि त यो बिउ होइन? अब यो साग पनि यही हो, तोरी पनि यही है। ल ल ल। यो डन्ठा चाहिँ यहाँनिर हावाले उडाउँछ भनेर यसरी राख्नु भएको अरे बाबाले यहाँनिर। फेरि यता अरू गाडी पनि आउन सक्छ है त। यहाँ चाहिँ यसरी राख्नु भएको छ है। ल अब चाहिँ फाइनलीको यो चाहिँ भाँडामा चाहिँ यति रहेको छ।
फाइनली जति खानु सजिलो छ साथीहरू त्यति सजिलो छैन रोटी पोल्नु पनि हो। आगोमा पनि सेकिनुपर्छ अनि हो नि हो, धेरै दुःख गर्नुपर्छ। मलाई चाहिँ भनेको रोटीहरू चाहिँ पकाउनु आएन, बरु अरू चाहिँ खानेकुरो पकाइन्छ, रोटी चाहिँ पकाउनु आएन। छ नि मम्मी? तिनवटा यहाँ अझै अलिकति रहेको रहेछ, यहाँ कतिवटा दुईवटा जस्तो बनिन्छ होला त्यसको। चलाउँदै त्यो चाहिँ सुँगुरको नाक जस्तो भयो अरे, सुँगुरको नाक। अनि यहाँ पल्लोपट्टि पनि छ है ठुल्ठुलो रोटीहरू, यो देख्नुहुँदैछ नि साथीहरू, यो पनि रोटीहरू हो, यो पनि ठुल्ठुलो रोटीहरू छ। यहाँ चाहिँ आगो ग्यासमा बालेको, कसले भने जस्तो ग्यास। हाम्रो भाँडा रित्यो, अन्तिममा दुईवटा कतिवटा तिनवटा बनिन्छ होला, तिनवटा, ल तिनवटा त्यहाँनिर चाहिँ भनेको चाहिँ सकिन्छ साथीहरू आजको लागि। रोटी चाहिँ त्यहाँनिर पहिला चढाउनु पर्ने रे, अनि मात्रै खानुपर्ने रे साथीहरू। हेरौँ अब म चाहिँ ग्यासमाथि बस्नु पऱ्यो ठक्कै यहाँनिर। अब चाहिँ हाम्रो पापाले पकाउनु हुने अरे अन्तिममा चाहिँ। हाम्रो पापाको पनि ठुलो हात छ रोटी पोल्नुमा, अन्तिमको चाहिँ पापाले पोल्नु हुँदैछ यहाँनिर। भटाउनु भएको होला, ए पाक्यो पनि है। ल फाइनली हाम्रो चाहिँ रोटीहरू चाहिँ पाकिसक्यो। साथीहरू रोटीहरू चाहिँ पाकिसक्यो फाइनली हो। अब चाहिँ भनेको एकछिनबाट खानुपर्छ हो रोटी पनि हो। तातो तातो रोटी खायो भने चाहिँ, स्याल रोटी खायो भने चाहिँ टेस्ट पनि आउने होइन हो। तातो खाएको चाहिँ केही भनौँ न, फ्रेस फ्रेस खाएको चाहिँ एकदम मिठो हुन्छ। सब्जी पनि चाहिँदैन तातो तातो खायो भने चाहिँ रोटीलाई। ल आम्मामा हाम्रो रोटी डनननन रोटीहरू है सबै चाहिँ रोटीहरू। ल ल साथीहरू फाइनली चाहिँ हामी चाहिँ माथि घरमा आइसकेको छौँ। ग्यारेजमा चाहिँ अलिकति गर्मी थियो, भरि यो घामले गर्दाखेरि छाना तातेर गर्मी थियो, त्यहाँदेखि आगोले गर्दा चाहिँ धेरै गर्मी थियो। अनि फाइनली हामी चाहिँ माथि घरमा माथि आएर चाहिँ म चाहिँ यहाँनिर बसिरहेको छु हावा खाँदै, यहाँनिर शीतल पनि छ यहाँ चाहिँ हो। अनि मेरो छेउमा चाहिँ यहाँनिर मम्मीले गुन्द्रुक बनाउनु भएको रहेछ। यो चाहिँ सबै यो गुन्द्रुकहरू चाहिँ भनेको यिनीहरू चाहिँ सबै हाम्रो बारीको कमाल हो। यो चाहिँ सब बारीको सागहरू गुन्द्रुक हो यो। अनि चाहिँ सिन्कीहरू छ, यो चाहिँ मुलाको सिन्कीहरू, यो चाहिँ यहाँ पनि छ है गुन्द्रुकको सिन्कीहरू। ल है त साथीहरू फाइनली रोटीहरू चाहिँ एराइभ भइसक्यो होइन। यहाँ चाहिँ पापा र म चाहिँ अब रोटी खानु लागि रेडी हुँदैछौँ हो साथीहरू। अब भनेको चाहिँ रोटी खाने हो है त। रोटीहरू रोटी त्यहाँदेखि सब्जी खाने हो, एकदम दामी रोटी सब्जी। हाम्रो भानिज छोरो कोपाको नातिहरू, टु नातिज, नातिहरूको आँखा छैन। कस्तो छ? गुड, डेलिसियस सब्जी, भेरी भेरी डेलिसियस। हामी चाहिँ सबै भएछ चाहिँ यहाँ रोटी खाँदैछौँ।
Can I face the camera somewhere else? Like, yeah, towards his face. The hand. I always like, yeah.
Sure, I will.
Yeah. No.
साथीहरू, मैले फेरि रोटी एड गरेँ हो, फेरि एड गरेर खाँदैछु।
कहिले काहीँ खानु मनपर्छ सिमियन यस्तो रोटी? कहिले काहीँ खानु मनपर्छ यस्तो रोटी?